हजुर चितवनवासी होइन, अहिले धुर्मुस र सुन्तली क्या एकदमै धेरै भनौँ न गालीको प्रसाद कसैले वाहवाह गरिराख्नु भएको छ, अब कतिले कति आक्षेपहरू पनि लगाउनु भएको छ। हाल उहाँहरू छोरीको उपचारको लागि अमेरिकामा हुनुहुन्छ होइन, हजुर पनि त्यहीँ भएर सायद अघि मैले फ्रीमा कार्यक्रम चलाएको छु पनि भन्नुभयो, गीत गाइदिएको छु पनि भन्नुभयो। के लाग्छ दाइ, यो थोरै धेरै जोड्न चाहिनँ किनभने हजुरलाई नै मन पर्दैन मलाई भन्नुभयो, तर आफ्नो धारणा त राख्नु पक्कै पाइन्छ। के लाग्छ यो विषयमा हजुरलाई, धुर्मुस सुन्तलीको विषयमा जुन अहिले पछिल्लो समयमा एकदमै धेरै सोसियल मिडिया तातिरहेको छ?
मैले अघि भने मलाई यस्तो विषयमा बोल्न त्यति इच्छा लाग्दैन, तर पनि मैले चाहिँ श्रमदान गरेको छु। उहाँले चाहिँ महायज्ञ आयोजना गर्नुभएको थियो भरतपुरमा, त्यही क्रिकेट ग्राउन्ड कम्पाउन्डभित्रै। त्यहाँ चाहिँ मैले र एक दिन म र कमला घिमिरे सानै नानी छोरी र म गएर दोहोरी गाएको छु। अब त्यति चाहिँ गरेको छु। अनि बेला बेलामा दुई तिन ठाउँमा मैले गीत गाएको पैसा उहाँहरूको टिममा आउनुहुन्थ्यो, अर्जुन भूषाल भन्ने भाइ आउनुभएको थियो। उहाँले चाहिँ मैले खैरेनीको एउटा कार्यक्रममा मैले पाउने पारिश्रमिक उहाँले थापेर लानुभएको थियो। यो सबै आज धुर्मुस सुन्तलीको क्रिकेट बनाउने कार्यक्रममा, ग्राउन्ड बनाउने कार्यक्रममा भनेर दिएको छु। तर यो होइन कि अब उहाँलाई गाली गरौँ, उहाँलाई समर्थन गरौँ भन्ने पक्षमा आज म छैन। आज जे होस् राम्रै होस्, चाँडै होस्। उहाँको छोरी बिरामी छ भन्दा साँच्चै नै मलाई पनि म दुःख लागेको छ, किनभने छोरी आफ्नो सन्तानको माया सबैलाई हर कोहीलाई हुन्छ। उहाँको छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो विषय पनि चाँडै निम्त्यान नहोस्, सबै मिलेर मिलाउँ न त, हाम्रै हाम्रै मान्छेको मुद्दा त हो, आखिर हाम्रै मान्छे त हो सबैजना होइन। त्यसैले यसमा चाहिँ म धेरै बोलिनँ।
ओके, देशको हालत देखेर कतिको चिन्ता लाग्छ कलाकारहरूलाई पनि त? अब अलिकति भनौँ न, कति कलाकारहरूले आवाज पनि उठाउनुहुन्छ क्या, कलाकारलाई पनि सरकारले हेरिदिन पर्छ, हेर्नुपर्छ। अहिलेसम्म सरकारले के गरेर कलाकार पेसालाई भन्ने खालको प्रश्नहरू पनि उठ्छन् उठ्नलाई त। तर अहिले पछिल्लो समयको देशको हालतलाई लिएर चाहिँ धेरै जनताहरू, दर्शकहरू चिन्तित हुनुहुन्छ कि। तपाईँ चाहिँ यो अहिलेको राजनीतिक हालत हेर्ने हो भने कतिको पिर लाग्छ तपाईँलाई चाहिँ, यो देशको हालत, यो मुहार कहिले फेरिएला, यो देश कहिले परिवर्तन होला भन्ने चिन्ता चाहिँ कतिको हुन्छ दाइलाई?
अब त्यो हुन त म विकसित राष्ट्रहरूमा पनि कार्यक्रमको सिलसिलामा गइरहेको हुन्छु होइन। उहाँहरूको पनि त्यो अहिलेको जुन विकास छ त्यसको इतिहास लामो छ, धेरै समयमा पछि धेरै बलिदानी पश्चात मात्रै त्यो विकासहरू भएको हो। सबै देशको इतिहास, चाहे त्यो सिङ्गापुर होस्, चाहे त्यो स्विजरल्यान्ड होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो चाइना होस् होइन। त्यसैले सङ्घर्ष त हाम्रो देशमा पनि भइरहेको हो, बलिदान धेरै भएको छ, ज्यान जिउ धनको सबै कुरो, तर बाटो पाइरहेको छैन। किन होला यो विकासले बाटो पाएन? यो विकासले भने म त्यति साह्रै महत्त्वाकाङ्क्षी पनि छैन। म भन्छु मेरो मुलुकलाई सिङ्गापुर बनाउनु पर्दैन, हाम्रो मुलुकलाई स्विजरल्यान्डै बनाउनु पर्दैन कि, यो चरणबद्ध हुने कुरा हो क्या। अब त्यसैले म चाहिँ के भन्छु भने यो चाहिँ अहिले हाम्रो ठ्याक्कै भन्नुपर्दा मलाई मलेसिया मनपर्छ।
है,
मलेसिया जस्तो बनाऊँ न सामान्यतया होइन, जनताले ट्याक्स तिरोस्, ट्याक्सको सदुपयोग होस्। सबैभन्दा मलाई मन छुने कुरा चाहिँ विनियोजित रकम क्या, हरेक साल चाहिँ बजेट भाषणबाट विनियोजन भएको हुन्छ नि, चाहे त्यो वडादेखि माथि केन्द्रसम्म, यो बजेट त खर्च गर्नै पर्छ, फ्रिज हुनु हुँदैन क्या। अरू धेरै बजेट ल्याउन सकिएन आफ्नो ठाउँमा छ, फ्रिज हुनु भनेको साह्रै नराम्रो हो। तर फ्रिज चाहिँ नहोस्, अबको दिनहरूमा राम्रो बाटो पाओस् देशले, त्यही हो।
आफ्नो गाउँको हालत देखेर कतिको पिर लाग्छ? जस्तो सुनसान भयो होला गाउँ पनि, भर्खर हुर्किँदै गरेका छोराहरू अथवा भतिजहरू विदेशतिर गएको देख्दा दुःख लाग्छ होला नि दाइलाई?
यो कुरा त मैले जाँदै भन्दै गर्छु। अहिले म गाउँमा लगभग एक्लै भएको छु, छन् त हुनुहुन्छ, म अलिकति आफूभन्दा अग्रजहरूको छेउमा जान्छु, कलबर खेलिरहनु भएको हुन्छ, दहर मारा खेलिरहनु भएको, म त्यहाँ पनि गएर बसिदिन्छु। किन मान्छे उहाँहरू नै हुनुहुन्छ अब गाउँमा, अरू छैन। अनि साँचो पख हिँड्ने भने त्यो छेउछाउको सानो सानो लोकल भट्टीहरूमा धेरै मान्छे देखिन्छ। अब यसो उहाँहरूलाई गाली गर्न मन लाग्छ, धेरै नखानुहोस् भने अब कसलाई के गाली गर्नुहोस्, उहाँहरू मात्रै छ गाउँमा, छैन। अब अहिले म अस्ति अघि मैले भने पोडकास्टमा पनि, अहिले भर्खरको यसपालिबाट एउटा सुरु भयो। पहिला गाउँमा गैँडा आउँदा बेलुका मान्छेहरू ए युवाहरू हैट हैट लखेट्ने, लाइट बाल्ने होइन गर्ने गरेको थियो।
लखेट्ने
अहिले त्यो युवा नै छैन। अनि हिजो अस्ति म यता काठमाडौँ आउने बेलाभन्दा पहिला आवाज त आयो, मान्छे देख्दिनँ। कारण के रहेछ भने त्यो रेकर्ड गरेर माइक उतै जङ्गलतिर फर्काइदिइहाल्छ। एक नासले कराइरहेछ, को मान्छे चिच्याइरहेछ भनेर हेरेको माइक बजाइदिएर। ल हेर्नु, यस्तै अवस्था आइसक्यो मुलुकमा, मान्छे छैन छैन।
छैन,
गैँडा धपाउनु त यो भयो, अरू कुराहरू बिरामी होला, मलाई पनि जानु पर्ला।
मलामी पनि छैन आजभोलि त।
अनि त्यो चितवनमा त त्यस्तो हुन थाल्यो भनेपछि अरू ठाउँमा दूर दराजमा के भयो होला? काठमाडौँमा मात्रै मान्छे देखेर त भएन नि, काठमाडौँ मात्रै देश त होइन, होइन।
त्यसले गर्दा दुःख लाग्छ बहिनी। म त गाउँमै छु, अझै पनि गाउँमै बसिरहेको छु। हेरौँ अब हुन्छ।
ओके।
ल। जोबान पनि बलेको धपकै आश गर्ने नि होला नि छपकै, ए जोबान पनि बलेको धपकै आश गर्ने नि होला नि छपकै, ए जोबान मात्रै खोज्ने सतर्क, चोखो माया लाउने सनतर्क, ए भैँसा मात्रै खोज्ने सतर्क, चोखो माया लाउने सनतर, आए चोखो माया लाउने सनतर्क।
गीतले भने जस्तै कुनै समय चाहिँ चोखो माया गर्ने मान्छे भेट्नु भएको थियो होला। ए गीतले भने जस्तै तर्किनु भएको थियो कि थिएन दाइ? अब गीतको प्रसङ्गमा जाउँ नि त।
जसले जे भने नि संसारमा चल्ने कुरो त्यही हो।
त्यही हो।
पहिला जोबनमा आँखा जान्छ, आहा कति राम्री, आहा कति राम्रो गाला, कति राम्रो आँखा, आहा कति राम्रो जोबन। पहिला जोबन नै हेर्ने, तर कतिपय जोबनमै सीमित हुन्छन् होइन, जोबन लिएर जिन्दगी नजाने खाले पनि माया लगाएको हुन्छ। त्यही यो गीतमा सन्देश त्यही हो होइन। अनि केटीले पनि त्यही भन्छ नि, धन सम्पत्ति रोज्ने सतर्क। कोही फेरि हुन्छ नि त, कोही त धन सम्पत्ति मात्रै, अहिले विभिन्न कुराहरू आएको छ नि त। त्यही भएर चोखो माया लाउनेहरूलाई चाहिँ चिन्नुपर्छ भन्ने के कुरा हो। मेरो चाहिँ खासै त्यस्तो भएन।
प्रेम के हो त दाइ तपाईँको नजरमा?
प्रेम भनेको अब जिन्दगी चलाउने एउटा आधार हो। एक्लै त कोही पनि बाँच्न सक्दैन नि होइन, प्रेम चाहिन्छ। त्यसैले माया प्रेम, अब भगवान् बुद्धले पनि त सबै कुरो छोडेर जङ्गल जानुभए पनि त उहाँलाई पनि त जङ्गलको शीतल छहारी चाहियो होइन, चिसो बतास चाहियो। त्यो पनि एउटा प्रकृतिको नियम, प्रकृतिको माया प्रेम पनि त प्रेम हो नि। त्यही भएर प्रेम त चाहिन्छ।
एकदमै। सबैभन्दा धेरै प्रेम चाहिँ दाइले कसलाई गर्नुहुन्छ?
अब अहिले साँच्चै भन्दा त्यो एउटा बाबुले छोराछोरीलाई गर्ने माया नौलो छैन, एउटा श्रीमानले श्रीमतीलाई गर्ने माया नौलो छैन, तर मलाई चाहिँ धेरै प्रेम चाहिँ मेरो गीत सङ्गीतलाई छ। किन यसैले मलाई मिलन लामा भन्ने चिनाएको हो नि त, नत्र त म सामान्य एउटा नाम बिनाको नेपाली पासपोर्ट होल्डर हुन्थेँ, नेपाली नागरिकता वाहक हुन्थेँ। मिलन लामा एउटा नेपाली नागरिक, तर मिलन लामा को त गायक। किन? Because of what? Because of my creation, मेरो यो गीत सङ्गीत, मेरो सृजना यो त हो नि। त्यही मलाई असाध्यै माया लाग्छ मेरो सृजना। म एक दिन त मर्छु मर्छु, यो अस्तित्वबाट म गायब हुन्छु, त्यसपछि मेरा यी सङ्गीतहरू, मेरो आवाजहरू के हुन्छ होला, के हुन्छ होला भन्ने।
खोजी खोजी सुनियोस्।
अस्ति भारतीय बलिउडको सिनेमाको एउटा धरोहर धर्मेन्द्र देओल बित्नुभयो नि, उहाँको चर्चा हेर्नु त महिनौ दिनसम्म सेलाएको छैन नि। कति भाग्यमानी, कति राम्रो उहाँको चर्चा होइन। त्यस्तो कुराहरू आउँछ कि मनमा। मर्नु त पर्छ पर्छ, प्रकृतिको नियम मान्नै पर्छ होइन, म जानै पर्छ। त्यसपछि मेरो सृजनाहरू के हुन्छ होला भन्ने अहिलेदेखि चिन्ता लाग्छ मलाई।
त्यो भनेको आफूले गरिरहेको काम कर्म भोलि के हुने हो कसो हुने हो मनै नभएपछि भने त्यो एक किसिमको चिन्ता तपाईँलाई अभियसली हुन्छ।
त्यो हुने रहेछ। आँखाले देख्न नपाए पनि मेरो यो पार्थिव शरीर चाहिँ यहाँ नभए पनि, अस्तित्व नभए पनि कानको चाहिँ तार एउटा चाहिँ यहाँ छोडिदिनु पाए हुन्थ्यो, मेरो गीतहरू बज्यो कि बजेन होला भन्ने त्यो मनमा आउँछ कि त्यस्तो कुराहरू। त्यही
यो एउटा गीत सङ्गीत एउटा नसा पनि भन्छन् क्या, जुन यो नसालाई छोड्न सकिँदैन। कतिपय कलाकारहरूले बाध्यताले छोड्नु भएको छ, कतिपय कलाकारहरू नचल्दा नचल्दै पनि पैसा मात्र अझै पनि इन्भेस्ट गरिराख्नु भएको छ, अझै पनि केही हुन्छ कि भनेर होइन। जस्तो मिलन लामा दाइ नै इक्जाम्पल हुनुहुन्छ अगाडि, यतिका वर्ष भइसक्यो अझै पनि गीत सङ्गीतको मोहले तपाईँलाई छोड्न सकेन भनौँ न होइन।
छैन।
कहिलेकाहीँ त चटक्कै छोडेर बसौँ जस्तो पनि हुन्थ्यो होला कि दाइलाई पनि, कि कहिले पनि गीत सङ्गीत बाहेक म अरू केही सोच्नै सक्दिनँ भन्ने मात्रै आयो तपाईँको मनमा?
हो नि, यो त छोड्नै सक्दिनँ म त। यो मलाई एक प्रकार नसा पनि हो र मेरो पेसा पनि हो, मेरो अरू आय आर्जनको बाटो छैन।
अब अहिले खासमा भने अब गीतहरू नचलेपछि अब हाम्रो गीतहरू पुरानो गीतहरू रोयल्टी पनि खास धेरै आउँदैन कि मलाई त, त्यो आउँदै आउँदैन पुरानो गीतहरूमा। त्यो बेलामा युट्युबमा त्यति गएको थिएन। अहिले त्यो मेरो पेसा पनि हो, अहिले स्टेजमा गएर जब उभिएर म गीत गाउँछु, राम्रो देखिए पनि नदेखिए पनि, स्वीकार्य रूपमा भए पनि नभए पनि, अहिले त मेरो पेसा पनि हो र यो मेरो नसा पनि हो।
यो नसाले तपाईँलाई कहिल्यै छोडेन?
नछोडोस् पनि, नछोडोस्। अब अरू नसा किन लिनु परिरहेको छ र? मलाई यही नसा ठिक छ, म खुसी छु त। ठिक छ।
बिचमा मिलन दाई अलिकति कता कता हराउनु भयो जस्तो पनि देखिएको थियो, अब किन भनौँ न, जस्तो अहिले अब फेरि एकाएक लाइभ दोहोरीतिर मिलन लामा दाई यस्तो इनर्जी दिएर दोहोरी गाउनुहुन्छ क्या। पहिला यस्तो लाइभ दोहोरी यति धेरै चर्चा थियो जस्तो मलाई लाग्दैन, प्रत्यक्ष दोहोरी भनौँ न थियो, कम्पिटिसन थियो, तर यसरी युट्युबतिर टिभीतिर भन्ने चाहिँ थिएन।
थियो।